मदनदास श्रेष्ठले केही न केही गरिराख्छु भन्दा कलाकारितामै गरिराख्छु भनेको भए अझ राम्रो देखिन्थ्यो होला। गर्नु पनि भयो होइन, जग्गा सग्गा खोज्नको लागि, सुटिङको लागि धेरै यहाँले गर्नुभयो।
हो हो,
तर अहिले चाहिँ केही न केही गरिरहेको छु भन्दाखेरि पनि यता पोलिटिकलतिर हो कि राजाको पक्षतिर दौडिरहेको हो कि जस्तो लाग्छ। के हो यो चाहिँ?
पोलिटिकल भन्दा पनि राजा चाहिँ हाम्रो देशमा अपरिहार्य, राजाको एउटा जो मियो चाहिँ चाहिन्छ हामीलाई।
छ चाहिन्छ त्यो पक्षमा अहिले लागिराख्नु भएको छ,
राजा त्यो पक्षमा राजा हुनुपर्छ भन्ने कुरामा चाहिँ म लागि।
लागिरहेको छु। यहाँको कलाकारिताको क्षेत्रमा चाहिँ नि राजाको साथ कस्तो रह्यो त त्यसो भए?
सुखद रह्यो, त्यति नजिक कहिले पनि भइएन, तर उहाँले गर्नुभएकोलाई म आत्मसात गरेर उहाँको पक्षमा, म राजाको पक्षमा निरन्तर निरन्तर म लागि नै रहेँ।
लाग्यो अहिले। ओके,
पञ्चायतकालमा पञ्चायतको विरोध गर्ने, राजाको विरोध गरेर उहाँहरूले धेरै कार्यक्रम चलाए, तर उहाँहरूलाई कहीँ थुनेर उहाँलाई दुःख दिएको, केही गरेको कहीँ सुन्नु भएको छ?
गर्नुभयो। त्यही कलाकारले भन्नुहुन्छ नि त, सेन्सर भयो, हामीले बोल्न पाएनौँ।
अब भन्यो होला, भन्यो होला,
अहिले त आन्दोलन त कस्तो देखियो भने केही समय अलिकति चलखेल भइरहेको देख्यो, अगाडि देखिया, अहिले त लगभग आन्दोलन त तुइसक्यो भन्ने खालको कुरा आयो नि। यसलाई तपाईँ के भन्नुहुन्छ त?
छैन छैन, त्यो त आन्दोलन त एक किसिमको त्यो भइ। अब ल ल,
म दाइलाई आरोप लाउँछु ल, एउटा आरोप। राजपरिवारका सदस्यलाई पनि भेट्नु भएको छैन, राजालाई पनि भेट्नु भएको छैन।
छैन छैन,
यति बेला मदनदास श्रेष्ठलाई, मदनदास श्रेष्ठ एउटा वरिष्ठ कलाकार अन्धभक्त भएर पछि लाग्यो भन्यो भने के हुन्छ? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्ट नेपाली कलाकारिताको वरिष्ठ कलाकार, एकदमै आदरणीय कलाकार हुनुहुन्छ। उहाँलाई कलाकारको रूपमा पनि मैले चिनाउन सक्छु, किनभनेदेखि थुप्रै चलचित्रमा उहाँले काम गर्नुभएको छ। उहाँलाई मैले रेडियो कर्मीको रूपमा पनि चिनाउन सक्छु, किनभने उहाँले रेडियोमा पनि थुप्रै कार्यक्रमहरू गर्नुभएको छ, रेडियो नाटक गर्नुभएको छ, रेडियोमा चाहिँ गीतिकथा एकदमै लोकप्रिय कार्यक्रम पनि उहाँले सञ्चालन गर्नुभएको छ। प्लस पछिल्लो समयमा उहाँको कुरा गर्दा उहाँलाई मैले सामाजिक अभियन्ता भनेर पनि चिनाउन सक्छु। प्लस अहिले यदा कदा राजनीतितिर पनि लाग्न खोज्नु भएको हो कि जस्तो पनि लाग्छ, किनभने मेयरमा पनि, काठमाडौँ मेयरमा पनि उठ्नु भएको थियो र अहिले चाहिँ राजा चाहिन्छ भनेर पनि लागिराख्नु भएको छ। आज धेरै प्रकारले हामी कुराकानी गर्छौँ। मेरो साथमा आदरणीय व्यक्तित्व वरिष्ठ कलाकार मदनदास श्रेष्ठ हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई।
जय होस्।
दाइ के छ हजुर खबर?
ठिकै छ राजजी।
नयाँ नौलो के छ? हिजो आजको व्यस्तता के छ?
हिजोआज व्यस्त चाहिँ यही सामाजिक काम यताउता, अनि त्यसपछि अब खासै गरेर भन्दा पनि अहिलेको माहौलको स्थितिमा अब केही न केही गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ लागिरहेको छु। अरू त विशेष त म धेरै जसो सामाजिक रूपमै काम गरिरहेको
हुन त मदनदास श्रेष्ठले केही न केही गरिराख्छु भन्दा कलाकारितामै गरिराख्छु भनेको भए अझ राम्रो देखिन्थ्यो होला। गर्नु पनि भयो होइन, जग्गा सग्गा खोज्नको लागि, सुटिङको लागि धेरै यहाँले गर्नुभयो।
हो।
तर अहिले चाहिँ केही न केही गरिरहेको छु भन्दाखेरि पनि यता पोलिटिकलतिर हो कि राजाको पक्षतिर दौडिरहेको हो कि जस्तो लाग्छ। के हो यो चाहिँ?
पोलिटिकल भन्दा पनि राजा चाहिँ हाम्रो देशमा अपरिहार्य, राजाको एउटा जो मियो चाहिँ चाहिन्छ हामीलाई।
छ चाहिन्छ त्यो पक्षमा अहिले लागिराख्नु भएको छ,
राजा त्यो पक्षमा राजा हुनुपर्छ भन्ने कुरामा चाहिँ म लागि।
लागिरहेको छु। यो राजा हुनुपर्छ भन्ने क्रममा लागिरहँदा चाहिँ तपाईँलाई यस्तो लाग्दैन कलाकारितामा त अलिक बिर्से जस्तो लाग्दैन, कलाकारितामा अलिकति मेरो इन्भल्भमेन्ट कम भयो जस्तो लाग्दैन?
यस्तो छ राजजी, अब वास्तविक भन्ने हो भने कला साहित्य संस्कृतिको विकास र यसको जगेर्ना गर्नुपर्छ भनेर राज संस्थाले नै यसलाई कलाकारलाई इज्जत दिएको छ।
ओके,
तपाईँलाई पुरानोतिर म फर्काउन चाहन्छु है। पहिला कलाकारहरू रेडियोमै दिग्गज दिग्गज कलाकारहरू है, नातिकाजी, शिवशङ्कर, तारादेवी होइन, यस्ता यस्ता दिग्गज मान्छेहरू रेडियो नेपालमा जागिरेको रूपमा हुन्थ्यो, नायब सुब्बा, खरदार, मुखियाको पद है।
थियो,
तर राजा महेन्द्रले होइन, यिनीहरूको संरक्षण सम्वर्धन, यिनीहरूलाई इज्जत साथ यिनीहरूलाई बाँच्न दिनुपर्छ, यिनीहरूको पनि कलाकारिताको क्षेत्रमा यिनीहरू विकास गर्न पाउनुपर्छ भनेर त्यो बेलामा हुकुम परवानगी गरेर अधिकृत बनाइयो।
ओके।
यिनीहरूको पनि वृद्धि विकास हुनुपर्छ, यिनीहरूको पनि हुनुपर्छ। त्यसपछि पनि साहित्य कला संस्कृतिलाई बचायो भने देशको उन्नति हुन्छ, देशको विकास हुन्छ, देशलाई अरूले चिन्ने पनि साहित्य कला संस्कृतिबाट हो भन्ने हेतुले राजा महेन्द्रले कमलादीमा त्यत्रो जमिन आफ्नो पर्सनल पैसाले खरिद गरेर आधा भागमा तिनवटा छोरीलाई, आधा भागमा तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठान भनेर खोलेर त्यसको पहिला बालचन्द्र शर्मा उपकुलपति हुनुहुन्थ्यो।
दियो प्रज्ञा। भनेपछि राज संस्था पनि कलाकारिताप्रति अलिकति सपोर्ट देखियो होइन।
धेरै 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 गर्नुहुन्थ्यो।
तर त्यसरी लाग्दाखेरि जसले अघि हजुरले नाम भन्नुभयो होइन, उहाँहरूलाई त फेरि राजाको पछि लागे, अब राजाको पछि लागेर चाहिँ अधिकृत भयो भन्ने खालको आरोप पनि लागेको थियो होइन त्यो बेला?
होइन, त्यो होइन, राजाको पछि अब त्यो बेला त राज्य सञ्चालन गर्ने नै राजा, अहिले पनि राजा नै चाहिन्छ हामी भन्दैछौँ होइन। उसले चाहिँ सबैतिरको उहाँले राजाले चाहिँ विवेक पुऱ्याउनुहुन्थ्यो।
ओके
यति मात्रै हो र यहाँ देशमा विकास गर्नुपर्छ, साहित्य कला संस्कृतिको विकास गर्नुपर्छ भनेर प्रज्ञा प्रतिष्ठानमा सूर्यविक्रम ग्याउली जस्तोलाई, लैनसिंह बाङदेल जस्तो मान्छेलाई होइन, अम्बर गुरुङलाई नेपालमा आएर सेवा गर्नु पर्यो, नेपालमा आएर यो कला साहित्यको श्रीवृद्धिमा योगदान दिनु पर्यो भनेर त्यो दूरदर्शी हो नि, त्यो राजाको पछि लागेको त होइन नि होइन।
ओके
आज त्यसैको फलस्वरूप ती साहित्य कला संस्कृति भन्ने जुन संस्था छ, अब त्यसमा राजनीतिक भर्ती केन्द्र भएको छ, सही मान्छेले पाइरहेको छैन, आस्थाको चाहिँ हिसाबमा मान्छेले काम पाइरहेछन् पनि यो कुरो पनि हो के।
ओके
त्यसकारण राजाले सबै सबै क्षेत्रमा, अब मैले त कला क्षेत्रमा मात्रै मैले भने, अरू विभिन्न क्षेत्रमा पनि तपाईँले अब त्यो बेलाको विकासकै कुराहरू गर्नुभयो भने छर्लङ्ग छ नि।
ओके। आज हामी यो कुरा पनि गरौँ होला, पहिला एकछिन कलाकारिताको कुरा गरौँ न होइन।
हजुर,
अब लामो समयदेखि कलाकारितामा लाग्नुभयो, वर्षौँ नेपाली कला क्षेत्रमा लाग्नुभयो, यहाँको कलाकारिताको करियर चाहिँ कस्तो रह्यो?
राम्रो रह्यो, राम्रो रह्यो।
राम्रो रह्यो। गर्न बाँकी केही भयो अहिलेसम्मको अवस्थामा? कलाकारितामा गर्न बाँकी केही छ जस्तो लाग्छ यहाँलाई?
गर्नु चाहिँ बाँकी चाहिँ छैन।
छैन, सबै गरियो।
अब यसैको सम्वर्धन संरक्षण कसरी गर्ने, यसमा अरू कलाकार साथीहरूलाई मैले समर्थन सपोर्ट उनीहरूको श्रीवृद्धिको लागि सोच्ने विचार गर्ने हो।
सरसर्ती हेर्दाखेरि नि दाइ, यहाँको कलाकारिताको कुरा गर्दाखेरि होइन, कसरी लिनुहुन्छ त्यो सुरुवातको दिनदेखि रेडियो कर्मको यात्रादेखि चलचित्र कर्मको यात्रासम्म आइपुग्दाखेरि उतार चढाव धेरै भोग्यो पनि होइन, हरेक व्यवस्थालाई यहाँले देख्नुभयो, पञ्चायत व्यवस्था पनि यहाँ इन्भल्भ हुनुभयो, प्रजातन्त्र आएपछि नि इन्भल्भ हुनुभयो, गणतन्त्र आएपछि नि इन्भल्भ, सङ्घीय गणतन्त्र के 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 सबैमा इन्भल्भ हुनुभयो, तर पनि एउटा कलाकारकै रूपमा पहिचान बनाउनु भयो यहाँले होइन। र हेर्दाखेरि यहाँको यात्रा चाहिँ कस्तो रह्यो जस्तो लाग्छ?
होइन, सुरुवातमा मैले अघि यहाँलाई भने, हाम्रो समाजमा कला साहित्य सङ्गीतमा लागेका मानिसहरूलाई सामाजिक प्रतिष्ठा थिएन है।
थिएन। ओके।
त्यतिखेर एउटा चलन थिएन, ए त्यो गाइने गीत गाएर हिँड्ने, त्यो ढोलक तबला बजाउँछ नि त्यो तबल्ची होइन, अनि ए त्यो नाचेर हिँड्ने हो, त्यो नौटङ्कीहरू, सामाजिक प्रतिष्ठा थिएन।
आहा आहा थिएन।
जब मैले अघि भने नि, सामाजिक प्रतिष्ठा स्थापित गराउनको लागि राजा महेन्द्रले यी सृजनशीललाई अति महत्त्व दिएर आफूले नै लागेर तिनीहरूलाई हौसला बढाइदिन्थ्यो।
ओके
उदाहरणको लागि पोखराको गान्धर्वहरू है, उहाँहरू सारङ्गी वाद्यबाट उहाँहरू विख्यात हुनुहुन्थ्यो, पोखरामा सीमित थियो। उहाँहरूलाई लिएर आएर धर्मराज थापाको नेतृत्वमा सारा त्यो गान्धर्वहरूलाई तालिम दिएर यिनीहरूलाई पनि योग्य बनाउनु पर्छ है, यिनीहरूले पनि देशमा स्थान पाउनुपर्छ है, यिनीहरूले पनि समाजमा यिनीहरूको पनि इज्जत छ है, यिनीहरूले को पनि प्रतिष्ठा इज्जतलाई हामीले ख्याल गर्नुपर्छ भनेर त्यो हरेकतिर विवेक पुऱ्याएको थियो, हरेकतिर गरिएको थियो। भएको छ नि त, तपाईँले सुन्नुभयो होला, देख्नुभयो पनि होला।
ओके
भने त्यो कारणले पनि हामी कला साहित्य संस्कृतिमा लागेकाहरू राजा आउनुपर्छ भन्ने कुरा आउँछ।
फेरि राजाकै कुरा। अब यहाँको करियरमा चाहिँ नि, यहाँको कलाकारिताको क्षेत्रमा चाहिँ नि राजाको साथ कस्तो रह्यो त त्यसो भए?
अब सुखद रह्यो, त्यति नजिक कहिले पनि भइएन, तर उहाँले गर्नुभएकोलाई म आत्मसात गरेर उहाँको पक्षमा, म राजाको पक्षमा निरन्तर निरन्तर म लागि नै रहेँ।
लाग्यो अहिले। ओके। जति बेला
तर भने नि तर कति मान्छेले चाहिँ राजाको संसर्ग भएर राजाबाट केही प्राप्त हुन्छ कि केही पाउँछ कि भन्ने थरी पनि होला, तर निस्वार्थ रूपमा केही लाग्ने मान्छेहरू त छन् नि।
ओके ओके हजुर, तपाईँले पाउनु कि पाउनु भएन राजाबाट?
राजाबाट मैले के पाएँ पाइनँ भन्ने कुरा चाहिँ होइन, तर जे होस् म एउटा कलाकारको रूपमा
होइन। अनि अहिले यसरी यसरी लागिरहेको त मदनदास श्रेष्ठ नै राजाबाट केही पात्र अहिले लागिरहेको कि भन्ने फिल होला नि त। फेरि हेर्ने दर्शकले त्यो भनिदिनु होला नि त, मेरो सिधा प्रश्न हो।
होइन होइन होइन, तपाईँले मेरो हो, तपाईँले मैले राजाबाट के पाएँ पाएन भन्ने कुरो तपाईँले प्रश्न तपाईँले खोज्न सक्नुहुन्छ, तपाईँले थाहा पनि पाउन सक्नुहुन्छ, तपाईँलाई थाहा पनि छ।
के चाहिँ पाएँ जस्तो लाग्छ त?
होइन, मैले मान सम्मान इज्जत र समाजमा एउटा स्थापित हुनु पाएँ।
त्यो त राजाले गर्दा होइन नि त, तपाईँको कलाकारिताले गर्दा हो नि त।
होइन होइन, कलाकारी।
त्यत्रो मेहनत गर्नु भएको छ, कला क्षेत्रको लागि जन्मिनुभयो, कला क्षेत्रको लागि मर्न तयार हुनुहुन्छ, त्यो त कलाकारितामा तपाईँले गरेको मेहनतको तपाईँलाई कदर गरे हो नि त, सम्मानहरू त राजाले त गरे होइन।
तर एउटा कुरा के छ भने हामी भगवान्लाई मान्छौँ नि, हामी भगवान्लाई सधैँ गएर शिर झुकाएर हामी नतमस्तक भएर भगवान्को पाउ छुन्छौँ नि।
मान्छौँ। ओके हजुर।
के भगवान्बाट के प्राप्त गर्नुको लागि हो र? होइन, भगवान्सँग एउटा आत्मसन्तुष्टि, मेरो केही भएन भने भगवान् छ नि। पहिला हुन्छ नि भगवान् देखेर त डर मान भन्थे नि, त्यो बेला राजा राजा नै हो। राजाले हरेक क्षेत्रमा हरेकलाई समुन्नत विकास हुनको लागि अवसर चाहिँ राजाले दिन्छ।
ओके, जति बेला राजा पावरमा हुनुहुन्थ्यो होइन, त्यति बेला तपाईँ खासै राजासँग नजिक जस्तो पनि लागेन, राजालाई भेट्नु हुनुहुन्थ्यो जस्तो पनि लागेन।
थिएन थिएन छैन छैन छैन।
राजा पावरमा हुँदा तपाईँ पनि आफ्नो कलाकारिता पावरमा हुनुहुन्थ्यो होइन। अब अहिले राजा पावरमा हुनुहुन्न, पूर्व राजाको हैसियतमा उहाँ बसिराख्नु भएको छ, अहिले तपाईँ लागि परिराख्नु भएको छ, यो चाहिँ के हो त? यो
अहिले पनि मैले राजालाई भेटेको छैन छैन छैन।
अहिले पनि भेटेको छैन, अनि किन पछि लाग्नु भएको त?
होइन, एउटा सिद्धान्त एउटा देशमा चाहिन्छ, एउटा संस्था हो नि त्यो त, व्यक्ति जोसुकै होस्, संस्था राज संस्था त्यो त अनिवार्य।
ओके,
यो त 300-400 वर्षदेखि अगाडिदेखिको हामीले भोगिरहेछौँ नि।
ओके,
राजाको शासनमा हामीले के पायौँ के पाएनौँ भन्ने कुरो त छर्लङ्ग छ।
पाएको थियो त हामीले राजा शासनमा
राजाको शासनमा हामी के अरे तपाईँलाई भनौँ, म 27 सालमा म धनगढी जाने भनेर म हिँडेको थिएँ।
भन्नु
नेपाल टु नेपाल जाने बाटो थिएन,
थिएन।
इन्डिया भएर जानु पर्थ्यो है।
ओके,
यो लखनऊ सक्नौ पिलिभित कता कता भएर गौरी फन्टाबाट धनगढी छिर्नु पर्थ्यो है। नेपाल टु नेपाल त्यो कसले बनाएको थियो? हवाईजहाजको एउटा चाहिँ सुविधा थियो है, त्यो कसले बनायो? आज तपाईँ नेपालकै भूमि टेकेर तपाईँ हाम्रो जिल्लाभरि तपाईँ जान सक्नुहुन्छ होइन।
ओके
तपाईँ त्यतिखेर तराईतिर बाहिरको मुद्रा चल्थ्यो, पैसा बाहिरको पैसा चल्थ्यो। पछि सारा ठाउँमा नेपाली मुद्रा चल्नुपर्छ भन्ने नेपालीत्व त ल्यायो नि, ल्याएन भनेपछि यी कुराहरू राजाको धेरै योगदान छ यो देशमा।
ओके। अब तपाईँले राजाको योगदान भन्नुभएको छ, नेपाली कलाकारितामा राजाको योगदान भन्नुभयो, प्रज्ञा प्रतिष्ठानको कुरा गर्दा राजाकै कुरा गर्नुभयो, तात्कालीन राजा महेन्द्रले नेपालका सङ्गीतकार कलाकारलाई अधिकृत बनाए भन्नुभयो, यो एउटा पक्ष, यो एउटा पक्ष तपाईँले भनेको आधारमा।
त्यो मात्रै हो र।
अर्को पक्षले चाहिँ कलाकारले नै, तपाईँ जस्तै कलाकारले पनि के भन्दै हिँड्नुभयो भने राजाको शासनकालमा चाहिँ बोल्न पाइएन, आफ्नो वाक स्वतन्त्रता थिएन, भनेको कुरा प्रस्तुत गर्न पाइँदैन थियो, केही कुरा बोलिहाल्नु प्रहसनमा बोलिहाल्यो भने लगेर थुन्ला भन्ने पिर थियो, बोल्नै पर्यो भने कुरा घुमाएर बोल्नुपर्ने अवस्था थियो, त्यो अवस्थामा पीडित भएर आएको भनेर उहाँहरूले खुलेर राजाको विरोध गर्नुभयो नि त। यसलाई के भने एउटा कलाकारले कलाकारितालाई यसो गरे उसो गरे भनिराख्नु भएको छ, अर्का कलाकारले राजाको बारेमा बोल्नै पाइएन, राजाले हामीलाई सिद्ध्याएको थियो, लगेर थुनिदिन्थे, सेन्सर हुन्थ्यो हामीले बोलेका कुरा, त्यही भएर राज संस्था ठिक थिएन, विरोधमा लाग्नुभयो।
तपाईँलाई एक दुईवटा म केही उदाहरण दिन्छु।
के हो त्यो?
यताका त अलि चर्चित केही हास्य कलाकारहरू छन् होइन।
ओके हजुर,
पञ्चायतकालमा पञ्चायतको विरोध गर्ने, राजाको विरोध गरेर उहाँहरूले धेरै कार्यक्रम चलाए, तर उहाँहरूलाई कहीँ थुनेर उहाँलाई दुःख दिएको के गरेको कहीँ सुन्नु भएको छ?
गर्नुभयो। त्यही कलाकारले भन्नुहुन्छ नि त, सेन्सर भयो, हामीले बोल्न पाएनौँ, नाटक गर्दा गर्दै हामीलाई रोकिदिन्थ्यो, प्रशासनले रोक्थ्यो।
अब भन्यो होला होइन, सेन्सर त अहिले पनि छ नि, सेन्सरसिप त अहिले पनि छ नि।
ओके, हजुर,
चलचित्र सेन्सर हुन्छ, नाटक सेन्सर हुन्छ। अहिले पनि तपाईँ टेलिफिल्महरू बनाउनु हो भने टेलिफिल्मको सेन्सर हुन्छ, तपाईँ एउटा एड बनाउनु भयो भने एडको सेन्सर हुन्छ, हुँदैन सेन्सर होइन।
हुन्छ, हुन्छ।
तर मैले त्यही बेला बोल्न पाइनँ, यो गर्न पाइनँ भनेर कलाकारहरू त्यो बेला त्यत्रो विरोध गरेर कार्यक्रम गर्थे, प्रज्ञा प्रतिष्ठानमै गर्थे, अब विदेशमा गएर गर्थे। तर राजाको शासनको बेलामा उनीहरूलाई कहीँ कतै थुनेर उनीहरूलाई कहीँ कतै ह्यारेस गरेको कहीँ सुन्नु भएको छ?
कलाकारले दुःख पाए त बोल्नु भएको छ नि त।
दुःख त के, अब दुःख अब त्यो त उनीहरूले बोल्ने नै भयो नि होइन। यहाँ कस्तो भने
त्यत्तिकै त नबोले, त्यत्तिकै त बोले नबोले।
होइन, बोल्छ नि, जस्तै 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 अब अहिलेको हिसाबमा हेर्नुहोस् न, कलाकारिता कला र सृजनशील भनेको स्वतन्त्र हुनुहुन्छ। चरा चरा आकाशमा उडेपछि जहाँ पनि पुग्छ नि, उसलाई कुनै सीमाको र कुनै सिमानाको उसले बन्देज गर्दैन। साहित्य सृजनशील भनेको चरा चरा नै हो, उसले पनि उड्न पाउनुपर्छ, ऊ स्वतन्त्र हुन पाउनुपर्छ। तर यहाँ त अहिले सीमाङ्कन गरिदिएको छ, बाँडिया छ है। अब झन्डा बोक्ने
हामी यसरी बुझ्दा हुन्छ दाईको यो भनाइलाई बुझ्दाखेरि अहिलेको अवस्थामा जुन अहिले हामीले व्यवस्थामा बसिरहेका छौँ, अहिलेको व्यवस्थामा चाहिँ कलाकारहरू स्वतन्त्र पङ्क्षी जस्तो भएर हिँड्न पाएनन्, सबैतिर रोके, बन्द गरे।
रोकेनन्, तर
राजाको शासनकालमा चाहिँ स्वतन्त्र भएर उड्न पाएका थिए, अथवा राजा आयो भने फेरि स्वतन्त्र भएर उड्न पाउँछन्, हामी यसरी बुझौँ।
होइन, स्वतन्त्र रूपमा उड्न पाउँछ भने पनि एउटा व्यवस्थित, एउटा राज्य व्यवस्थितले सबै ठाउँमा दृष्टि पुर्याउन सक्छ।
ओके।
तर अहिले चाहिँ आफ्नो आस्थाका, आफ्ना नजिकका यी मानिसहरूले मात्रै अवसर पाइरहेछन्। जस्तै अहिले भनौँ तपाईँको प्रज्ञा प्रतिष्ठानहरू साहित्य कला संस्कृतिको छ, त्यहाँ कस्ता खालका मान्छेहरू छन्?
पञ्चायतकालमा पनि तपाईँ कलाकारिताबाट आफ्नो करियरलाई अगाडि बढाउनु भयो। प्रजातन्त्र आउँदाखेरि हरेक क्षेत्रमा तपाईँ हुनुहुन्छ, तपाईँले सक्रिय राजतन्त्र पनि देख्नुभयो, प्यासिभ राजतन्त्र पनि देख्नुभयो होइन, अहिले राष्ट्रपति गणतन्त्र पनि देख्नुभयो होइन, सबै देख्नु भएको छ। पञ्चायतकालमा त पञ्चायती व्यवस्थालाई प्रमोट गर्नका लागि बनाएको फिल्म 25 वसन्तमा यहाँले कलाकारको रूपमा कामै गर्नुभयो होइन। अब अहिले पनि फेरि राजा चाहिन्छ भनेर हिँडिराख्नु भएको छ तपाईँले होइन, आन्दोलनमा तपाईँ फ्रन्टमै हुनुहुन्छ, कलाकारको एउटा समूह नै गठन गरेर यहाँहरू लागिराख्नु भएको छ होइन। यो राजाको आवश्यकता चाहिँ किन पर्यो जस्तो लाग्छ तपाईँको अनुभवले के भन्छ? यो यति लामो इतिहासलाई हेर्दा किन आवश्यक पर्यो जस्तो लाग्छ यहाँलाई?
होइन, राजा भने एउटा हाम्रो एउटा भूपरिवेष्टित देश, हाम्रो यसलाई अब योभन्दा अगाडि पनि दलीय व्यवस्था भएको थियो।
भएको थियो,
त्यो बेलामा पनि त तपाईँहरूले देख्नुभएको होला, 70 सालपछि फेरि पुनः राजाले आफ्नो शासन लिएपछि त्यसको देशको विकास, देशको अवस्था कहाँ पुगेको थियो त भन्नुहोस् त। त्यो बेलामा जति राजाले जोहो गरेर विभिन्न हिसाबले विकासको कामहरू भयो। अब त्यसपछिको समय अनुसार समय सन्दर्भले फेरि दलीय व्यवस्था आयो। अब तपाईँ हामीले महसुस गरिरहेकै छौँ होइन। यो नराम्रो व्यवस्था त होइन, तर यसलाई राज्य सञ्चालन गर्ने व्यक्तिहरूको चाहिँ दूरदर्शिता देखिएन,
होइन, ओके, त्यही भएर चाहियो।
त्यही हो।
अहिलेको आन्दोलनमा तपाईँ हुनुहुन्छ नि, अगाडि नै देखिनुहुन्छ होइन, नजिकबाट निहाली पनि राख्नु भएको छ?
होइन, अगाडिभन्दा म त्यति सक्रिय रूपमा आन्दोलनमा म छैन, तर
छैन, छैन, आन्दोलनमा चाहिँ हिँड्दैन, तर पनि मेरो चाहिँ अब नैतिक समर्थन छ, के के छ सबै छ होइन।
हिँड्ने पनि अब मेरो आफ्नो उनीहरू छ, उनीहरूको कारणले पनि म त्यति।
यो अहिलेको आन्दोलनलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब अहिलेको आन्दोलन राजालाई ल्याउनुपर्छ, पुनर्स्थापित गर्नुपर्छ, राज संस्था पुनर्स्थापित र सनातन हिन्दू धर्म, यसैको कुरा होइन।
आउँछ त अहिलेको तरिकाको आन्दोलनले आउँछ त? आन्दोलन आफै सिद्धिसक्यो त,
आउँछ होइन, ल्याउनुपर्छ, ऊ आउने होइन नि, हामी सबै मिलेर ल्याउने हो।
त्यो त्यो त हो कि होइन? त्यही त, जसरी आन्दोलनमा लागिराखेको छ नि, आन्दोलन राजालाई ल्याउनु पर्छ भनेर
होइन होइन, तपाईँ हिन्दू धर्म मान्नुहुन्न, मान्नुहुन्छ नि, धर्म चाहिन्छ भन्ने हुनुहुन्छ नि।
चाहिन्छ। तर अहिले त आन्दोलन त कस्तो देखियो भने केही समय अलिकति चलखेल भइरहेको देख्यो, अगाडि देखिया, अहिले त लगभग आन्दोलन त तुइसक्यो भन्ने खालको कुरा आयो नि। यसलाई तपाईँ के भन्नुहुन्छ त?
छैन छैन, त्यो आन्दोलन छ एक किसिमको त्यो अब आन्दोलन
के हो त दाइ? हामीले सरसर्ती हेरौँ न त होइन, हामीले हेर्दाखेरि पनि अवस्था त्यही देखियो नि त होइन। अहिले त खोइ त आन्दोलनको घोषणा नै गर्न सकेनन् क्या अहिले।
छैन छैन छैन। अब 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 होइन, घोषणाभन्दा पनि अब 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 हेर्नु न, अब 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 हेर्नुहोस्, अब यो के भने अब यो खेतीपाती यताउताको पनि अब बेला अवस्था छ नि होइन।
अब आन्दोलनको जिम्मा लिने अब केही कार्यक्रममा राजेन्द्र लिङ्गदेनजी आफै जानु भएन, अब के हुन्छ भन्नु नि त?
अब असार लागेपछि सबैको आफ्नो खेतीपाती यताउता पनि मानिसको त्यो पनि एउटा छ नि।
ओके, भनेपछि खेतीपाती सिद्धिएपछि फेरि आन्दोलन सुरु। ओके
त्यसकारण अब आन्दोलनको विविध चरणहरू मैले अघि नै भने नि, विविध चरणहरू हुन्छ। अब त्यो मध्ये फेरि अब अर्को एउटा चरण फेरि आन्दोलन सुरु
दाइ, मेरो सिधा प्रश्न सिधा जवाफ ल त। अहिलेको आन्दोलन फेलियर भएको हो?
भएको छैन। यसले धेरै कुराहरू ल्याएको छ, धेरै कुराहरू मानिसले अब चाहिँ ए हो कि क्या हो भन्ने, नत्र तपाईँको 77 जिल्लाका मानिसहरू अस्तिको पटक
के ल्याएको छ? के ल्यायो? के ल्यायो? एउटा कुरो चाहिँ के भनेदेखि नि, एउटा कुरो सही हो, एउटा कुरो के भन्दाखेरि अहिलेको आन्दोलनले जनतालाई चाहिँ ल्याइदिएको छ, जनतालाई एकीकृत गर्ने काम चाहिँ गरेको छ, राजाको महसुस पनि गराउन चाहिँ सफल भएको छ।
77 जिल्लाबाट मान्छेहरू आएका थिए नि।
तर नेताहरू नै डुबे क्या, नेताहरू नै अगाडि बढ्न सकेनन् क्या।
अब नेताहरूको चाहिँ नेता मैले अघि भने
जसले राजा ल्याउनु पर्छ, बरु जनता अगाडि बढे होइन, एकपछि अर्को दिनहरू थपिँदै जाँदाखेरि, आन्दोलनका दिनहरू बढ्दै जाँदाखेरि जनता थपे, नेताहरू चाहिँ हट्दै हट्दै गए क्या। समस्या चाहिँ यहाँ देखियो क्या। तपाईँ आफै पनि लाग्नु भएको छ कलाकारको तर्फबाट राजा ल्याउनुपर्छ भनेर लागिराख्नु भएको छ, यो तुइएको होइन यो आन्दोलन भने
होइन होइन, हामी कलाकार, हामी सृजनशील, सृजनशीलले त त्यो एक किसिमको
सृजनशील। आहा, भित्र मनले एउटा कुरो भन्दैन तपाईँलाई,
सडकमा जाने ऊ जाने यिनीहरू त्यो यो त्यो क्षेत्र
भित्र मनले तपाईँलाई यसो भन्दैन यो अहिलेको आन्दोलन फेलियर भयो, नयाँ रूपमा गएन भने राजा आउँदैन, राजा त्यतिकै बस्छन् भन्ने फिल हुँदैन।
त्यस्तो लागेको छैन, त्यस्तो लागेको छैन।
अब अहिलेको अवस्था कुरा गर्छु ल। एकातिर आन्दोलन बिस्तारै डाउन हुँदै गएको माहौल देखियो होइन, यो यथार्थ कुरा। अर्कोतिर राजाको मौनता, राजाले पनि केही, पूर्व राजा ज्ञानेन्द्रले केही पनि बोल्नु भएको छैन, कहिले झापा जानुभयो, कहिले के गर्नुभयो, कहिले जुम्ला जानुभएको छ, उहाँहरूको परिवारहरू त्यो भइरहेको छ। आन्दोलनको बारेमा त्यति धेरै बोलिराख्नु पनि भएको छैन। अहिले पूर्व राजा ज्ञानेन्द्र अहिलेको आन्दोलनको बारेमा नबोल्नु भनेको आन्दोलनप्रतिको सहमति नभएको, विश्वास नभएको
होइन, राजाले त आन्दोलन गर्ने होइन नि।
होइन, तर पनि एउटा मौन समर्थनको त कुरा हुन्छ नि त।
राजा म आउँछु, होइन म आउँछु मलाई ल्याऊ भन्ने भन्दैन। यो त जनताले
फागुन 7 गते जसरी उहाँले बोल्नुभयो नि, त्यसपछि त बोल्नु भएन नि त, तर त्योभन्दा पछाडि त बोल्नु भएन नि त।
होइन। फागुन 7 गते त्यो त शुभकामनाको रूपमा उहाँले अब त्यो कुनै त्यस्तो पर्व आयो भने शुभकामना दिने बेलामा त एउटा राजाको हैसियतले उसले शुभकामना त आम जनताको लागि शुभकामना सन्देश त दिन पाउँछ नि, शुभकामना दिएको।
ओके,
तर ऊ आफै मञ्चमा बसेर अब म आउने हो, मलाई तिमीहरूले लिएर आओ, म चाहिँ सिरपेच ल्याउँछु भन्ने राजाले भन्छ र भन्दैन नि।
त्यो नहोला त भन्दैन, तर पनि
त्यो त हामीले महसुस गरेर, जनताहरूले महसुस गरेर राजाले ल्याएर राज संस्था पुनर्स्थापित गर्ने हो।
केही समय अगाडि एउटा आन्दोलनको बेला पूर्व राजाको परिवारै झापा गएर बस्नुभयो होइन। दुर्गा प्रसाईजी अब यति बेला पनि राजा ल्याउनुपर्छ भन्ने आन्दोलनकै नायिकै यति बेला कस्टडीमा हुनुहुन्छ, यो बारेमा पनि खासै बोलिएको अवस्था छैन। राजावादीहरूले पनि दुर्गा प्रसाई थुनिएको बारेमा खासै चासो दिएर बोलेको छैन, थुनिएको ठिकै छ भन्ने टाइपको हो कि भन्ने फिल भएको छ होइन।
त्यो त्यो त्यो
अब रविन्द्र मिश्रको अवस्था त्यही भयो, उहाँ पनि कस्टडीमा त्यत्रो दिन थुनिनु भयो, उहाँको बारेमा ल्याउनुपर्छ भन्ने खालका चासो राजावादीमा त्यति देखिएन। धवल शमशेरको अवस्था त्यस्तै देखियो, उहाँलाई त अझ सांसद भएको र बिरामी भएको नाताले केही समय थुनिएर उहाँलाई छोडियो। यो भनेको चाहिँ कस्तो भने त्यति चासो नदेखियो हो कि दुर्गा प्रसाई किन लडेका थिए, राजा ल्याउनु लडेका थिए होला होइन।
होइन होइन, अब यस्तो छ, तपाईँ पार्टीगत
रविन्द्र मिश्र किन बोले, राजा ल्याउनु बोले होला।
होइन, पार्टीगत हिसाबले होइन, पार्टीगत हिसाबले हाम्रो नेताहरूलाई कस्टडीमा बस्दाखेरि पार्टीले ल उहाँहरूलाई अविलम्ब रिहाई गर्नुपर्छ भनेर ठाउँ ठाउँमा यो कुरा उठाएको पनि हो र त्यही कारणले पनि उहाँहरू अहिले चाहिँ कस्टडीबाट जमानतमा उहाँहरू हाजिरी जमानतमा उहाँहरू छुट्नु भएको छ है।
धवल शमशेर किन बोले, कहाँ हुनुहुन्छ थाहा छैन नि अहिले, हराइसक्नु फेरि
होइन, अब हुनु त हुनुहुन्छ नि होइन, किन उहाँहरू त अब उहाँ अदालतमा आउनुपर्ने के गर्नुपर्ने त्यो त उहाँहरूले गरिरहनु भएको छ।
होइन, त्यो त आयो नि होइन। उहाँको वकिललाई त फाइनै तिराइसक्यो, अदालतमा उपस्थित नभएर।
अब अर्को कुनै अर्को अमुक कोही पक्षको विषयमा बोल्ने उ गर्ने त्यो त जनताले बोल्ने हो, पार्टीको अब तपाईँले अघि भन्नुभयो राजाले किन, अब राजाले त स्वयं ल म चाहिन्छ, म आउनु पर्यो, तिमीहरू सबले मलाई अब धकेलो भने त छैन। राजा त कहीँ कतै पनि आउने कुरा। अब देश दर्शनको कुरामा त राजा त जहाँ पनि जान सक्छ नि।
मैले एउटा कुरा सोध्छु ल, यहाँसम्म कुरा फेरि थप्नु मन लागेन। जसरी रविन्द्र मिश्रको बारेमा धेरै थोरै बोलियो, धवल शमशेरको बारेमा धेरै थोरै बोलियो होइन, नवराज सुवेदी चाहिँ हाउसमै हाउस एरेस्ट भनौँ न, त्यो हुँदाखेरि पनि बोलियो।
नजरअन्दाज
दुर्गा प्रसाईको बारेमा त कोही पनि बोलेको छैन नि। आखिर दुर्गा प्रसाईलाई उचाल्ने त त्यही राजावादीहरू थिए नि होइन?
त्यो त मलाई थाहा भएन। दुर्गा प्रसाई आफै पनि उठ्यो हो नि, ऊ आफै हो नि।
तर पनि नवराज सुवेदीले पनि उहाँलाई साथ दिनुभएको हो होइन।
तपाईँको झापामा कार्यक्रम गर्दाखेरि, झापामा कार्यक्रम गर्दाखेरि कुनै एउटा समूह र पार्टीले गरे हो, त्यो दुर्गा प्रसाईको आफ्नै हिसाबले राजालाई स्वागत गरेर त्यहाँ झापामा गरे हो।
तर अहिले त्यति बेला चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, सबैले वाहवाही गरे होइन। अब अहिले त त्यति बोलिएको छैन, उहाँ बिचरा भित्र बसिराख्नु भएको छ, उहाँ आफै लडिराख्नु भएको छ, अरूले खासै चासो। तपाईँको भित्र मनले त्यो भन्छ?
होइन होइन, अब
यदि दुर्गा प्रसाईको ठाउँमा मदनदास श्रेष्ठ भएर यति बेला कस्टडीमा बसिरहेको बेला यसरी अहिले नबोलेको भए, जसरी अहिले बोलिरहेको छैन नि, तपाईँको भनाइ के हुन्थ्यो होला?
होइन, म त कुनै न कुनै उस एउटा समूहमा आबद्ध छु नि। आबद्ध भएको कारणले त्यो समूहले त बोल्नुपर्छ।
बोल्नुपर्छ जस्तो लाग्छ लाग्दैन? राजावादीहरूले अहिले दुर्गा प्रसाईको बारेमा बोल्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
अब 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 होइन, दुर्गा प्रसाईको विषयमा त अब कसैले बोलिरहेको होला, गरिरहेको होला, तर अब होइन होइन, उहाँको विषयमा अब अरूले जनताहरूले बोल्ने हो, होइन, जनताहरूले बोल्ने हो।
होला होइन? अब यहाँहरूकै कुरा गरौँ, यहाँहरूले पनि त अहिले होइन एउटा समूह बनाउनु भएको छ कलाकारहरूको नि एउटा होइन, जस्तो समूहमा तपाईँ हुनुभयो, मिरा दिदी हुनुहुन्छ, राजाराम दाई हुनुहुन्छ, पुरन दाई हुनुहुन्छ, लगायत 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 हुनुहुन्छ होइन।
होइन, हामी कलाकारिता हिसाबबाट हामीले हो, राजाराम छ, मेरा छ, हो
यो समूह गठन गर्नुको मुख्य उद्देश्य चाहिँ राजै ल्याउँ भन्ने हो अथवा के के हो यो?
राजा ल्याउँ भन्दा पनि देशको स्थिति, अवस्था, परिस्थिति को एउटा सन्देश दिने हो हाम्रो कलाकारिता।
ओके,
अब गीतबाट होइन, गीत गीत अब आफ्नो क्षेत्रबाट हामी राष्ट्रिय जागरणको सन्देश दिने हो।
के सन्देश गइरहेछ अहिले यहाँले जुन एउटा समूह अहिले ल्याउनु भएको छ होइन, के सन्देश गयो? ओके, हजुर, आहा आहा आहा, जनताले बुझे?
बुझेको छ नि त, बुझेर त होइन, बुझेर त
मदनदास श्रेष्ठ लगायतका, मिरा राणा लगायतका कलाकार एउटा समूह गठन गरे, किन गठन गरे जनताले बुझे?
होइन सर, होइन, त्यो बुझेर त त्यो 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 त्यत्रो जनलहर देख्नु भएको छ, त्यो नबुझेर आएका हो नि त।
के के भइरहेछ यहाँहरूकोले चाहिँ के के गरिरहनु सुन्नु मन लाग्यो?
होइन, हाम्रो त हाम्रो साङ्गीतिक सृजनशील हिसाबले हामी जाने, हामी गएर भाषण गर्ने, ऊ गर्ने, यो गर्ने होइन, ठाउँ ठाउँमा हामी जाने,
ओके, अनि
राष्ट्रिय जागरण सम्बन्धीका गीतहरू, साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्ने, यही मात्रै हो।
फाइनली भन्दा त राजा ल्याउँ भन्ने हो नि त, त्यो समूहले भन्ने त्यही त हो नि।
होइन, अब त्यसमा अब राजा पनि ल्याउने नै हो,
आउला दाइ, फेरि पनि यही क्वेसन सोधेँ मैले।
आउने होइन, ल्याउने भन्ने भन्दैछु, ल्याउने तपाईँले र मैले मिलेर ल्याउने हो, तपाईँ र म मिलेर ल्याउने हो के, हामी सबै मिलेर ल्याउने हो के,
त्यही त ल्याइएला ल्याइएला ल्याइएला, यो हिसाबले ल्याइएला भनेका, ल्याइएला
ल्याइन्छ।
स्वीकारला जनताले। जनता पनि त दुई धारमा देखियो नि, एउटा जनता राजावादी पक्षमा छन्, अर्को जनता राजा विरोधी गणतन्त्रवादी पक्षमा छन्।
जनता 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 होइन, जनताहरू त अस्ति देखिहाल्नु भयो नि है, पहिलाको पनि त जनतै हो, अहिले पनि जनतै हो। अहिलेको जनता पहिलाको केही हुन्छ कि भन्ने कुरा सोचे, अब सब निराश भइसके, चारैतिर मान्छे के जनताहरू निराश भइसके। त्यसैले अब एउटा परिवर्तन खोजिरहेछन्, परिवर्तन हो, राजा ल्याउनु, राजालाई ल्याउने हो, राज संस्था स्थापित गर्ने हो।
के हो भन्नु न, अबको परिवर्तन के त? अब यहाँले के बुझ्नुभयो? केही समय अगाडि हिन्दू धर्मको एउटा संस्था विश्व हिन्दू महासङ्घको एउटा समूहले त राजा चाहिँदैन, हामीले यो बारेमा बोलेको पनि होइन भन्ने खालको अभिव्यक्ति आयो नि, के हो त्यो?
थाहा छैन त्यो त
समथिङ के अधिकारीले त्यसरी बोल्नु भएको छ नि।
को अधिकारी भने, म चाहिँ नामै आएको। हाम्रो एउटा विश्व हिन्दू महासङ्घ भन्ने छ है, होइन, त्यसको विश्व हिन्दू महासङ्घको म पदाधिकारी नै हुँ, म कार्यक्रम सदस्य नै हुँ है।
विश्व हिन्दू महासङ्घकै केही पदाधिकारी त्यो बोल्नु तपाईँ होइन ए हो, ओके, तपाईँ आफै हुनुहुन्छ।
अब को अधिकारी कसले के बोल्यो मलाई थाहा छैन।
तपाईँले समाचार हेर्नु भएको छैन? विश्व हिन्दू महासङ्घ चाहिँ राष्ट्रतालाई ल्याउनको लागि लालायत भएर लागेका छन् विश्व हिन्दू महासङ्घ।
लागेको छ, किनभने राजालाई एउटा विश्व हिन्दू को एउटा चाहिँ संरक्षकको रूपमा मान्दै आएको छ, त्यसैले राजाको पक्षमा लाग्नु स्वाभाविक हो। त्यो
पछिल्लो समयमा यहाँले अघि भन्नुभयो, सुरुमा भन्नुभयो होइन, मैले राजालाई भेटेकै छैन होइन, राजपरिवारका सदस्य कसैलाई भेट्नुभयो?
छैन छैन छैन, कसैले पनि भेटेको छैन,
म दाइलाई आरोप लाउँछु ल एउटा। अब राजपरिवारका सदस्यलाई पनि भेट्नु भएको छैन, राजालाई पनि भेट्नु भएको छैन।
छैन, छैन।
यति बेला मदनदास श्रेष्ठलाई, मदनदास श्रेष्ठ एउटा वरिष्ठ कलाकार अन्धभक्त भएर पछि लाग्यो भन्यो भने के हुन्छ?
हुन्छ हुन्छ, मैले कुनै फलको आश गरेको छैन है, मेरो आस्था हो होइन, आस्थाले मान्न पाउँछ नि अघि, विश्वास हो होइन, त्यो विश्वासले त धेरै काम गर्छ नि।
ओके ओके, आफ्नो विश्वासको कुरा हो नि त होइन? ओके, अब अहिलेको सरकारको कुरा गरौँ न होइन, सरकार पक्ष पनि हामीले कुरा गर्नु पऱ्यो नि। अहिलेको सरकार पनि त खुलेरै विरोधमा लागिरहेछ नि होइन, राजावादीहरूलाई धरपकड गर्ने, पक्राउ गर्ने, दुःख दिने काम पनि भइरहेको छ भन्ने खालको कुरो पनि आउँछ।
अनि त्यो त्यो त अब
यो सरकारले जुन किसिमको गरिरहेछ नि दाइ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ राज्यले?
राज्यको ऐन कानुन, राज्यको ऐन कानुन परिधिभन्दा नागेर गयो भने त त्यो के अरे सबैले त्यसको सजाय त भोग्छन् नै नि होइन।
ओके,
होइन, उच्छृङ्खल काम गर्ने, अब आतङ्क मचाउने, यो गर्न त छुट छैन नि, राज्य चुप लाएर त बस्दैन नि, जुनसुकै सरकार भए पनि।
अहिले त राजावादीहरूलाई पनि त विशेष गरेर निगरानीमा राखेर समाउने काम पनि भइरहेछ, एरेस्ट गरिरहेछ, धरपकड गरिरहेको छ होइन। सायद अब तपाईँ पनि निगरानीमा हुनुहुन्छ कि हुने कसलाई के थाहा होइन, होला होइन।
होला होला, त्यो केही छैन, केही छैन।
यसरी सरकार पनि लागिरहेछ नि त। यो अहिलेको आन्दोलनलाई राजावादीहरूलाई चाहिँ एकदमै सिद्ध्याउनका लागि सरकार पनि त लागिरहेछ नि, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो राज्य शक्तिले त्यो गर्नु त आफ्नो त्यो कर्तव्य नै हो नि होइन, सकेसम्म दबाउने, यो गर्ने उ गर्ने।
आहा आहा,
तर यता राजावादीहरू, राजा चाहिन्छ भन्नेहरू पनि विभिन्न किसिमबाट राज्यसँग सहकार्य त गरिरहेछ नि होइन।
गरिरहेछन्,
यो कुरा हो। आखिर यो अन्ततोगत्वा आएर यो मिल्ने नै कुरा हो के, मिल्छ।
मिल्छन्। ओके, अब राजाको पनि दुईवटा कुरा, राजावादीहरूको दुईवटा कुरा आयो। एउटा कुरा पूर्व राजा ज्ञानेन्द्र नै राजा हुनुपर्छ भन्ने राजावादीहरू पनि देखियो होइन।
खोइ त
यदि त्यस्तै अवस्था आएमा हृदयेन्द्र शाहलाई पनि राजा बनाएर सहमति गर्न सकिन्छ भन्ने खालको कुरा पनि सुनिराखेको छ। कमल थापाले हृदयेन्द्र शाहलाई भन्न सक्यो।
अब यो त सुनेको कुरा भयो र
केही समय अगाडिको कुरा गर्ने हो भने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुँदाखेरि पनि उहाँले बेबी किङको कुरा गर्नुभएको थियो होइन।
उहाँले त बेबी किङको पहिला ल्याएकै हो।
पछि अहिलेका पूर्व राजा ज्ञानेन्द्रले पनि यो कुरा नमानेपछि त्यो कुरा सिद्धिएको होइन। अब तपाईँलाई सोध्छु म, तपाईँ यदि हाइपोथेटिकल क्वेसन हुनसक्छ यो होइन, भोलिको दिन राजा आउने अवस्था आयो भने पूर्व राजा ज्ञानेन्द्र नै राजा भएर आउनुपर्छ जस्तो लाग्छ अथवा हृदयेन्द्रलाई राजा बनाए पनि ठिक छ?
मैले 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 अघि नै भनिसकेँ,
हजुर,
राज संस्था अपरिहार्य, राज संस्था चाहिन्छ होइन, र सनातन हिन्दू हामी त्यो मात्रै हो।
ओके, अह अह, हिन्दू चाहियो, त्यो त त्यो मैले बुझेँ। अब
अब त्यसमा एबिसी को आउने के नआउने यो कुरा मलाई नसोध्नु होइन।
तर पनि जिज्ञासा त छ नि दाइ, मैले मेरो आफ्नो सेक्टर यति बेला म पोलिटिकल इन्टरभ्यू गरेका म उहाँलाई त्यही सोध्थेँ होला होइन।
अनि त्यही त
मेरो कलाकारिताको सेक्टर, मेरो इन्टरटेनमेन्ट सेक्टर, तपाईँ इन्टरटेनमेन्ट कलाकारलाई ल्याइरहेको छु, तपाईँ राजा पक्षमा बोलिराख्नु भएको छ, तर मेरो जिज्ञासा त हो नि, अब मदनदास श्रेष्ठलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र नै राजा भएको चाहिँ चित्त बुझ्छ, ठिक छ भन्ने ठान्नुहुन्छ अथवा हृदयेन्द्र? अहिले हृदयेन्द्र चाहिँ अमेरिकाबाट नेपाल फर्किनु भएको छ, उहाँ पनि चाहिँ के त भन्नु न, स्पष्ट ल भन्नु नि त,
मैले अघि नै स्पष्ट भनिसकेँ, स्पष्ट राज संस्था र
त्यो त स्पष्ट भन्नुभयो नाम।
त्यति हो। अब के नाम किन नाम राज संस्था आएपछि त, राज संस्था आएपछि त्यो भित्रका परिवारहरू एबिसी होइन, विवादै छैन, यो
यदि राज संस्था आउँछ, विवाद छ नि त, होइन होइन, यो त राजावादीहरूलाई विवाद देखियो नि त होइन। मैले चाहिँ यसरी बुझेँ, दाई पनि कन्फ्युजन हुनुहुन्छ, राज संस्था चाहियो भन्ने पक्ष हुनुहुन्छ, को आयो भने चाहिँ।
छैन, कन्फ्युजमा छैन, कन्फ्युजै छैन, कन्फ्युजमै छैन, कन्फ्युजमै छैन। राज संस्था म त सुरुदेखि नै त्यही हो नि।
ओके, अब नेपाली कलाकारिताको अघि पनि अलिकति सुरुमा अलिकति भनिदिनु भएको थियो होइन, राजाका योगदानको कुरा पनि यहाँले भन्नुभएको थियो, यहाँले देख्नु भएको छ, के कस्ता योगदानहरू रहे नेपाली कलाकारितामा चाहिँ राज संस्थाको
अनि योगदान त मैले अघि नै भने, एक त पहिले नै तपाईँको साहित्य कला संस्कृतिले एउटा चाहिँ नि यसले स्थान, यो यिनीहरूको पनि ठुलो महत्त्व हुन्छ। यिनीहरूको विकास भयो भने राज्यको पनि पहिचान बढ्छ भनेर नै तत्कालीन त्यो बेलामा राजा महेन्द्रले राजकीय प्रज्ञा प्रतिष्ठान भनेर संस्था गर्नुभयो।
गर्नुभयो? ओके,
त्यसको रोयल नेपाल एकाडेमी भनेर होइन, त्यसको पहिला उपकुलपति हुनुहुन्थ्यो बालचन्द्र शर्मा होइन। त्यसरी यो क्रमिक रूपमा बढ्दै आयो र यो सबै खर्च आफ्नो दरबारको निजी खर्चबाट यो कमलादीको त्यत्रो जग्गा किनेर आधा भाग तिनवटा छोरीहरूलाई, अनि आधा भाग म पुरै साहित्य कला संस्कृतिको सम्वर्धन र संरक्षण गर्ने भनेर भन्यो होइन।
ओके, त्यो तपाईँहरू भन्नुभयो।
पछि त्यसमा धेरै कलाकारहरूले इज्जत पाए। अब कतिपय त भनौँ न तपाईँको अब धर्मराज थापा त्यो पोखराको त्यो गान्धर्वहरूको एउटा नेतृत्व लिएर उहाँ गान्धर्वहरूलाई त्यहाँ लिएर आएर उनीहरूलाई चाहिँ कला बारेमा उनीहरूलाई प्रशिक्षण दिइयो गान्धर्वहरूको श्रीवृद्धिको लागि होइन। हरेक कला त्यहाँ चाहिँ तपाईँको ललित कला पनि थियो, सङ्गीत पनि थियो, नृत्य पनि थियो, वाद्यवादन पनि थियो, सबै थियो त्यहाँ। अब साहित्य त हुने नै भइहाल्यो। त्यसरी राजाबाट नै साहित्य कला संस्कृत कलाकारहरूको श्रीवृद्धि र उनीहरूको मान मर्यादा राख्नलाई राजाले सुरु गरे हो होइन।
महेन्द्रबाट।
रेडियो नेपालमा पनि हो। रेडियो नेपालमा त मैले अघि नै भने हामी के अरे कलाकारहरू त त्यो बेलाका कलाकारहरू
अब यहाँले भन्नुभयो नि होइन, अब यसरी राज संस्थाले कलाकारलाई राम्रै गरेको छ, कलाकारहरू किन राज संस्थाको पक्षमा त्यस्तो धेरै देखिएर किन खुलेर लागेका छन्?
राम्रै
कि भित्रभित्र मात्रै लागेको हो त?
होइन। यसरी अब होइन सबैजना खुलेर लाग्नुपर्छ भन्ने छैन।
छन्, तपाईँहरू हुनुहुन्छ, केही केही तपाईँहरू हुनुहुन्छ, तर पनि जब राज संस्थाले राजतन्त्रले नेपाली कलाकारितालाई यतिसम्म गरेको छ भन्ने कुरा त जसरी दाइले थाहा पाउनु भएको छ, अन्य कलाकारलाई पनि थाहा होला, तर पनि उहाँहरू खुल्नु भएन नि।
उनीहरूको नैतिक समर्थन मात्रै भए पुग्यो। अब त्यो बेलाका पुरानो प्रायः सबै कलाकारहरू खुलेरै लागेका छन् होइन।
ओके, हजुर हजुर हजुर,
अब त्यसपछिको केही कलाकारहरू होइन अब अहिलेको राज्य व्यवस्थामा रमाइरहेका कलाकारहरू नलाग्न सक्छ।
नलाग्छ होइन, मैले कलाकार पनि ग्रुपिजम देखियो नि त।
ग्रुपिजम त्यो त त्यो हुन्छ त्यहाँ हेर्नु
अब यहाँको जुन यहाँले टिम बनाइराख्नु भएको छ नि, एक किसिमको समूह भन्ने होइन, समूह भन्नु पाइयो नि होइन, अहिले कतिजना मेम्बर हुनुहुन्छ कलाकारहरू, कतिजना मेम्बर हुनुहुन्छ?
छन्, धेरै धेरै कलाकारहरू छन् लगभग।
जस्तै कति
त्यसमा हामी भनौँ चाहिँ अब 100-200 जना जति होइन, जे होस् हाम्रो त्यसमा 100 जना जति हाराहारीमा
हाराहारी छन्, थपिँदै जानेछ।
त्यो क्रम छ।
क्राइटेरिया के छ त? अब कलाकारहरू चाहिँ होइन, तपाईँहरूको जुन अहिले यहाँले समूह बनाउनु भएको छ त्यो समूहमा आबद्ध हुनु पर्यो भने कसरी आबद्ध हुन सक्छन् त?
साहित्य त्यसमा केही त्यस्तो आबद्ध हुन त्यही छ। त्यसको हाम्रो अध्यक्ष मिरा राणाजी हुनुहुन्छ है, उहाँसँग भेटेर।
ओके, नयाँ पुस्ताका कलाकार पनि हुनुहुन्छ कि सबै पुराना पुस्ताकै कलाकार हुनुहुन्छ?
पुरानो धेरै छन्।
पुरानो धेरै छ। नयाँ पुस्ता नआउनुको कारण यहाँले के बुझ्नुभयो?
होइन, नयाँलाई हामीले ल यसमा आऊ यसो भने कहीँ हामीले प्रचार प्रसार पनि गरेका छैनौँ, आउनुपर्छ भन्ने कहीँ ऊ पनि छैन, यो दर्ता भएको संस्था पनि होइन
छैन। ओके, पनि होइन। दर्ता गर्ने प्लान पनि छ, अब
होइन। अब यो त खालि के भने अब यो राज संस्था र यो सनातन हिन्दूलाई कसरी स्थापित गर्ने र यो जागरण, राष्ट्रिय जागरण कसरी मानिसमा चेतना फैलाउने भन्ने हिसाबले हामी गाउँ गाउँमा ठाउँ ठाउँमा गएर हाम्रो
गइरहनु भएको छ कि जाने प्लान हो?
होइन गइ पनि रहेको छौँ,
गइ पनि राखिएको छ। ओके, जे होस् कलाकारहरू इन्भल्भ भयो भने यहाँहरूलाई त्यो समूहमा रहेर आफ्नो तर्फबाट काम गर्न सक्ने भए होइन। यहाँलाई सफलताको शुभकामना। ओके, अब मसँग यहाँ फोटो छ, यहाँलाई म त्यो फोटो देखाएर कसरी बुझ्नुहुन्छ उहाँको बारेमा तपाईँ आफैले भन्न सक्नुहुन्छ है त।
हस्, धन्यवाद। ए
उहाँ धेरै फोटो पनि छैन, म धेरै पनि देखाउँदिनँ।
राजेन्द्र लिङ्गदेन
यहाँले कसरी चिन्नुहुन्छ राजेन्द्र लिङ्गदेनलाई?
अब हाम्रो पार्टीको त नेता नै हुनुहुन्छ है, अध्यक्ष,
ओके, तपाईँको आफ्नै नेता पनि हो फेरि होइन, राप्रपासँग आबद्ध हुनुभयो तपाईँ।
त्यही त अध्यक्ष हाम्रो। अब उहाँ एउटा यस्तो सरल र सामान्य व्यक्तित्व हुनुहुन्छ, मिलनसार, र यो पार्टीको म अध्यक्ष यस्तो यस्तो भन्ने हिसाबमा मैले उहाँलाई अलिकति घमण्ड त्यो कहिले पनि देखिनँ र उहाँसँग मेरो प्राय भेटघाट भइरहन्छ।
ओके, अहिले उहाँलाई एउटा आरोप लाग्छ कि उहाँ चाहिँ किन राज संस्थाको पक्षमा लागिराख्नु भएको छ भन्दाखेरि एउटा केही एजेन्डा छैन, एजेन्डा के देखाउने भन्दा राजा ल्याउनुपर्छ लागिराख्नु भएको छ, उहाँको भिजन छैन भन्ने खालको कुरा आइरहेको छ। हो, के भन्नुहुन्छ तपाईँ?
त्यो त भन्नेले भन्छ, भिजन नभएको भए नेपाल अधिराज्यको अहिलेको चाहिँ राष्ट्रिय स्तरको एउटा पार्टीको सर्वोच्च एउटा नेता र अध्यक्षको रूपमा रहन सक्नुहुन्छ र?
होइन, मैले सुनेको कुरा यहाँलाई मेरो जिज्ञासा यहाँलाई राखेँ। केही दिन अगाडिको राजाबादीको मिटिङमा उहाँ जानु भएन भन्ने कुरा आयो, किन जानु भएन होला?
होइन, उहाँको अब सधैँ जाने कुरो पनि घर घरायसी कुनै त्यस्तो पर्न पनि सक्छ, सायद त्यो त्यस्तो काकताली परे पनि हुनसक्छ,
ओके, तपाईँले राजेन्द्र लिङ्गदेनलाई चिन्दाखेरि नि उहाँ मनदेखि नै राजा ल्याउनुपर्छ, राज संस्थालाई फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने मनदेखि नै लाग्ने नेता लाग्छ अथवा बाहिर चाहिँ देखिएको छ भित्र आफ्नो होला भन्ने फिल हुन्छ?
त्यस्तो त मैले देखाएको छैन।
लाग्दैन मनदेखि नै,
अब भित्र उहाँको भित्रसम्म म चाहिँ गएर त्यो मैले अध्यक्ष भएको हुनाले हाम्रो चाहिँ भेटघाट र उहाँको कुराकानी र उहाँको विचारले उहाँ चाहिँ एउटा राष्ट्रभक्त र देशभक्त मान्छे हो।
तर आफ्नो अध्यक्ष पनि भएको नाता धेरै नजिक चिन्नुहुन्छ नि त। ओके, राजा ल्याउनुपर्छ भन्ने पक्षमा मनदेखि नै लाग्नु भएको छ होइन? ओके, अब मसँग अर्को फोटो छ,
ए
मेयरै हुनुभयो,
उहाँ त मेरो, म पनि मेयरमा उठाएको थिएँ, उहाँ पनि उठ्नु,
प्रतिस्पर्धी, तपाईँको त प्रतिस्पर्धी नै हुनुहुन्थ्यो, तपाईँलाई हराउने मेयर हो।
तर हराउने भन्दा पनि उहाँसँग पनि मेरो त्यो मेयरको हुँदाखेरि एक दुईचोटि हामी बसेर मिटिङ पनि गरेका छौँ।
कसरी चिन्नुहुन्छ बालेनजीलाई?
होइन, बेस राम्रो एउटा राम्रो भिजन, युवा र केही गरौँ र गर्छु भन्ने हिसाबमा लागि परेको व्यक्तित्व हो र उहाँको व्यक्तित्वले म प्रभावित छु।
केही समय अगाडि एउटा न्युज पनि आयो, पूर्व राजा ज्ञानेन्द्र शाह र बालेन शाहको भेट भयो भन्ने खालको कुरो पनि आउँछ। बाहिरको सामाजिक सञ्जाल हल्ला गर्दा बालेन शाह पनि राजावादी हो, राजाको पक्षमै छन् भन्ने पनि सुनिन्छ। तपाईँलाई के लाग्छ, बालेन शाह राजावादी हो कि होइन?
यो सुनेको कुरा हो,
तपाईँले सुन्नुभएको के छ यो?
सुनेको, तर उहाँले मैले भेटेको छैन भने खण्डन गरिसक्नुभयो नि, सक्यो गयो नि।
त्यो त भनिहाल्छ नि, भन्नु त मिल्छ नि त।
होइन, खण्डन गरिसकेपछि अब
उहाँको काम गर्ने शैलीले, उहाँले जुन किसिमले गर्नुहुन्छ, उहाँ राजा ल्याउनु पक्षमा हुनुहुन्छ जस्तो लाग्छ लाग्दैन?
उहाँ एउटा नगरको एउटा राम्रो भिजन बोकेर नगरपिता हुनुभएको हो होइन, हाम्रो काठमाडौँ जस्तो नगरको चाहिँ एउटा प्रमुख हुनुभएको हो। त्यो भिजन अनुसार उहाँले काम गरिरहनु भएको छ।
भएको छ।
तर कतिपय ठाउँमा काम गर्न उहाँलाई त्यस्तो अब्स्ट्याकल, त्यस्तो कुराहरू, त्यस्तो कुराहरू कौन
अहिले त गाह्रै बनाइदिइरहेको छ नि होइन? अहिले त उहाँको चाहिँ अख्तियारले पनि चेक गरिरहेको छ भन्ने खालको कुराहरू आयो।
त्यस्तो कुराहरू अप्ठ्यारो चाहिँ पारिरहेछ। यो के छ भने सतीले सरापेको देश, गर्छु राम्रो गर्छु र यो गर्छु भन्ने मान्छे अब शरीरले मर्नुपर्ने स्थिति छ।
ओके,
भनेपछि
बालेन शाहको अवस्था त्यही हो,
बालेन शाहलाई अब अहिले यस्तो चारैतिरबाट घेरिरहेछन्,
घुमाइरहेछ नि पुरा, ट्र्याकमा पारिरहेछ होइन?
यो राम्रो कुरो होइन।
यो अवस्थामा बालेन शाह कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त मलाई थाहा छैन, अब त्यो त आफ्नो विचार मलाई थाहा छैन।
थाहा छैन होइन? उहाँको आफ्नो भिजन आफ्नो भिजनले बनाउनु, तर अहिले जसरी उहाँलाई चाहिँ चारैतिर घेर्ने काम भएको छ त्यो चाहिँ तपाईँ गलत हो भन्नुहुन्छ?
होइन, त्यो गलत हो। उसलाई के भन्छ भने कतिपय कुरा उहाँको एउटा हट प्रवृत्ति छ होइन, बाल हट भन्ने कि के भन्ने कि, त्यो कुरालाई चाहिँ उहाँले अलिकति सोच्नु पनि पर्ने हुन्छ।
ओके,
किनभने राज्य व्यवस्थालाई पनि उहाँले नकार्नु हुँदैन।
हुँदैन।
राज्य व्यवस्था पनि उच्च ठाउँ हो, म जनप्रतिनिधि, म नगरको मात्रै हुँ भन्ने त्यो भ्रम चाहिँ उहाँले राख्नु हुँदैन थियो। र राज्य व्यवस्थालाई पनि उहाँले शिरोधार्य गरेर सँगसँगै काम अगाडि बढाउने र त्यो बिचमा आएका अप्ठ्याराहरूलाई दुवै पक्ष मिलेर गर्दै गएको भए एकदम राम्रो हुन्थ्यो।
मेरो एउटा जिज्ञासा छ बालेन शाहको बारेमा, फेरि म राजालाई नै जोड्न चाहन्छु। केही समय अगाडि बालेन शाह र हिमानी शाहको भेट भएको त हामीले भिडियोहरू देख्यौँ, सामाजिक सञ्जालमा देख्यौँ होइन? कुनै एउटा पार्टीमा हुनुहुन्थ्यो होला उहाँहरू दुवैजना, एकअर्कामा एक किसिमको आत्मीयता, एक किसिमको राम्रो स्वागत देखियो होइन? प्लस पछिल्लो समयमा यताकता बालेन शाहलाई नै राजावादी भनिरहेको अवस्था होइन? भोलिको दिनमा आउने सम्भावना हामी देख्छौँ कि देख्दैनौँ?
बालेन
बालेनलाई राजाको सपोर्टमा आउने सम्भावनाको कुरा गरौँ न होइन? त्यो कुराहरू यसो देख्दा
त्यो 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 सम्भावना मैले देखाएको
देखाएको छैन, उहाँ आफ्नै हिसाबले रहनुहुन्छ होइन?
छैन।
आउनु भयो भने अचम्म हुन्छ होइन? ओके, राम्रो, तपाईँहरूलाई त राम्रै भयो होइन, सबैलाई राम्रो होइन?
आयो भने राम्रो हो। यो त राजा श्री 5 महाराधिराजै भयो नि तत्कालीन है।
होइन, के भन्नुहुन्छ त?
मेरो उहाँसँग प्रत्यक्ष कहीँ पनि भेट भएको छैन।
भेट्नु मन लाग्दैन?
अब के भेट्ने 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 होइन होइन होइन
होइन नि, त्यत्रो लागिराख्नु भएको छ, एकचोटि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटौँ भन्ने लाग्दैन? अथवा मलाई बोलाइदियो हुन्थ्यो, अहिले त राजाबाजीहरू त भेट्नलाई गइरहेको छ, फोटो खिचेर चाहिँ सामाजिक सञ्जाल हालिरहेको छ नि
होइन होइन त्यस्तो खै होइन होइन। म पहिल्यैदेखि पनि मैले भने नि 25 वसन्त पञ्चायत रजत जयन्तीको फिल्म पनि बनाउने मान्छे,
मान्छे।
25 वसन्त
होइन। अब त्यो बेलामा त राजपरिवारसँग गएर भेटिएन, गरिएन है।
भेटिएन।
अब त्यो बेलाको राज्य व्यवस्थाको मन्त्री, प्रधानमन्त्री यिनीहरूसँग भेट हुन्थ्यो होइन।
ओके,
अब माथिल्लो तहसँग भेटेर किन चाहना छैन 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 छैन
चाहना छ छैन अहिले चाहिँ निर्मल निवासमा जाने होइन, राजपरिवार अथवा पूर्व राजा ज्ञानेन्द्रलाई भेट्ने चाहना छ कि छैन?
छैन छैन छैन,
बोलाइदियोस्।
होइन, त्यस्तो पनि चाहना छैन है। त एकचोटि चाहिँ मलाई के लागेको थियो भने मेरो मन तपाईँले सोधिहाल्नुभयो, एकचोटि हिमानी ट्रस्टले सोल्टी होटेलमा एउटा बृहत सबै साहित्यकार कलाकार सबैलाई बोलाएर एउटा कार्यक्रम गरेको थियो है।
गरेको थियो, हो हो,
अब त्यसमा मलाई चाहिँ बोलाएको पनि थिएन, कोही एउटा खबर पनि थिएन।
थिएन।
तर त्यतिखेर मलाई चाहिँ के लाग्यो भने बोलाएन त मलाई त कुनै त्यसको अफसोस चाहिँ भएन।
ओके,
तर धेरै मान्छेले मलाई फोन गरेर तपाईँ त देखिएन नि, तपाईँ त राजावादी मान्छे, तपाईँ त पञ्चायतको चाहिँ हिमायती, पञ्चायतको पच्चिस फिल्म बनाएको मान्छे, खोइ तपाईँलाई त्यो ठाउँमा देखिएन नि। धेरैले मलाई फोन गरेर सोध्यो। त्यो बेला चाहिँ अलिकति चसक्क पऱ्यो, हुन त हो है, मलाई पनि बोलाइदिए भए हुने
है, यी कुराहरू सुन्दा पूर्व राजाको परिवार मदन दाईको परिवारसँग मदन दाई खुसी छैन नि क्या हो?
होइन होइन, त्यो भने होइन। तर त्यो अर्थले फेरि उहाँहरूसँग म खुसी नभएर उहाँबाट म चाहिँ त्यो उ भएको पनि होइन। तर मेरो आस्था छ खालि अरूले सोधेको हुनाले मात्रै मलाई अलिकति चसक्क भएको भन्ने मात्रै कुरा गरेँ।
छ होइन? यदि चसक्क चाहिँ भएको हो होइन, यदि होइन यहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्ने मौका पाउनुभयो, आफूले भेट्ने मौका पाउनुभयो अथवा उहाँले बोलाएर भेट्नुभयो भने यहाँको जिज्ञासा शाहप्रति के हुन्छ?
होइन, बोलायो भने त भेट्छु, होइन म त केही छैन छैन सोध्छु केही छैन होइन।
यहाँको प्रश्न के सोध्नुहुन्छ, के सोध्नु जस्तो लाग्छ उहाँलाई? अझ भेटिया छैन होइन, यदि भेट्ने मौका पाउनुभयो भने यहाँले के सोध्नुहुन्छ होला?
म त यदि बोलाएर ल भेट्ने एउटा मैले अवसर पाएँ भने अब होइन, मलाई किन बोलाइबक्स्यो, मबाट मैले के गर्नु पर्यो, मेरो केही छ कि सेवा, त्यही सोध्छु।
के सोध्नुहुन्छ यहाँले? त्यति हो, अरू केही पनि छैन। अहिलेको व्यवस्थाप्रतिको यो आन्दोलनप्रतिको चाहना केही छ तपाईँको?
के छैन,
सोध्नु केही पनि छैन, जे छ ठिक छ है त। ओके, समयका लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।
ठिक छ। हस् हस्
आज व्यस्त हुनुहुन्थ्यो तर पनि राजभाइले बोलायो म जान्छु भनेर यो आभारी छु, यो मलाई समय समयका लागि धन्यवाद र आगामी दिनको लागि सबैलाई शुभकामना।
हस्, ल धेरै धेरै धन्यवाद राजभाइ, हस् धन्यवाद, हस् हस् जय हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा वरिष्ठ कलाकार मदनदास श्रेष्ठसँग कुराकानी भयो। कलाकारिताको थोरै अरू धेरै कुराकानी भएको छ। कुनै दिन फेरि दाइलाई म बोलाएर टोटल्ली कलाकारिताकै कुरा गर्छु, किनभने उहाँले नेपाली कलाकारितामा एकदम अतुलनीय योगदान दिनुभएको छ। चाहे हामी रेडियो कर्मको कुरा गरौँ, चाहे चलचित्र कर्मको कुरा गरौँ, चाहे हामी टेलिभिजन कर्मको कुरा गरौँ, हरेक क्षेत्रमा योगदान दिनुभएको छ। यो योगदानको पनि हामी अवश्य पनि कुराकानी गर्छौँ। यति बेला पनि मदन दाईलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालो।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।